Subscribe now and press the bell icon. Never miss an update.
नमस्कार सम्पूर्णमा सुजी, आज पनि म मन्जु गुरुङ हजुरहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मन्जु गुरुङ च्यानल। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। र आज चाहिँ म हजुरहरूलाई एउटा नयाँ चिज हुन्छ नि, नयाँ जस धेरै मान्छेले बोलिरहने चिज चाहिँ म हजुरहरूको माझमा सेयर गर्न आइरहेको छु। सबैजनाले पुरा हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। सो मेरो चाहिँ आज हल्का दाँत दुखिरहेको छ, अनि त्यही भएर अलिक बोल्न समस्या आइरहेको छ। काहीँ बोल्दा कमी कमजोरी, मतलब जिब्रो लटपटेर के बोलिहालेछ भने पनि सो सरी, माइन्ड नगरिदिनु होला पनि भन्न चाहन्छु। भरिसक्छ म बोल्ने प्रयास गरिरहेको छु, मेरो बाङ्ग्रा नि बाङ्गे बाङ्गे भएको छ। सो आज चाहिँ के छ भन्दाखेरि चाहिँ जति पनि मान्छेको सोचाइ हुन्छ नि, एकदम गइसकेको एकदम हुन्छ नि, एकदम तल निच देखाउँछ क्या। मान्छे कालो भयो भने त्यो मान्छेको चिज एउटा चिज सेतो हुन्छ र हुनु पनि पर्छ। के चिज हो त्यो चाहिँ हजुरहरूलाई आज म सेयर गर्न गइरहेको छु। सबैजनाले हेरेर सुनेर साथ दिनुहोला र साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। सुरु गरौँ है त आजको विशेष चाहिँ नभनौँ, एउटा चाहिँ एउटा के भनौँ यो कुराकानी है। सो म नि कालै छु होइन, भगवान्ले कालो बनाइदिनु भयो मलाई होइन। कतिजना मान्छे कालो छ, कतिजना मान्छे कालै भयो भनेर, कालो काली भयो भनेर दुःख पनि गर्नुहुन्छ क्या। कदापि त्यसमा दुःख नगर्नुहोस्। हामीले बनाएको होइन क्या यो शरीर, भगवान्ले बनाइदिएको। हामी जति पनि कालो मान्छे हुन्छ नि, त्यो कालो मान्छे हामी आफै बनेको होइन क्या, भगवान्ले बनाइदिनु। जति पनि सेतो मान्छे होइन, त्यो पनि आफै सेतो बनेको होइन क्या, त्यो पनि भगवान्ले बनाइदिनु। जति मान्छे सेतो जस्तै फेसहरू एकदम मिलेको हुन्छ होइन, ऊ हेर्दा पनि चट्ट हुन्छ नि, त्यो पनि त्यो आफै बनाएर ट्याक्टर टुकटुक यो मार्ताले घर बनाएको जस्तो गरेर होइन नि त, मान्छेको शरीर हो बा, त्यो पनि भगवान्ले बनाइदिनु भएको हो नि त। जति पनि अपाङ्गहरू हुन्छ उनीहरूले चाहेर अपाङ्ग भएको होइन क्या, त्यो पनि भगवान्ले बनाइदिनु भएको। सो हामी मानव त हो होइन, मानव त हो, हामी भगवान्को इसाराले चलिरहेको छ। कुन दिन यो मानव घोप्टिन्छ, हामी मर्छ, थाहा छैन नि। जतिसम्म हामी बाँच्छौँ जिउँछौँ हाँसेर जिउनुपर्छ। दुःख सुख भनेको सबैको मनमा हुन्छ, मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ, सबैजनाको हुन्छ। तर पनि हामीले त्यो दुःखलाई भुलेर हामी हाँस्न सिक्नुपर्छ है। सो त्यही भएर मान्छेहरू धेरै सोचाइ हुन्छ नि, जो मान्छे नि त्यो ठुलो भाग खोज्ने र राम्रोमै आँखा जाने त त्यो सबैको कुरा भइहाल्यो होइन, सबैको त्यस्तै हुन्छ। तर पनि मान्छे कालो भयो भन्दा त्यसको भित्री रूप कालो हुनु भएन क्या। जस्तै बाहिर रूप कालै छ नि त, कालो छु, तर भित्री रूप कालो हुनु भएन, त्यो चाहिँ सेतो हुनु पर्यो। मान्छे जति नै राम्रै भयो, राम्रो राम्रै भए पनि त्यो मान्छे बाहिरी रूपमा राम्रै भयो भने भित्री रूपमा कालो छ भने त्यो मान्छे कहिले पनि राम्रो हुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। जति पनि मान्छे म काली, जति पनि म नि कालो छु, सबैजनाको प्रायः जस्तो धेरै मान्छेहरू कालै हुनुहुन्छ होइन। कालो मान्छे त्यो मान्छे भित्र मन सेतो हुनुपर्छ क्या। यो मन हुन्छ नि, यो मन सेतो हुनुपर्छ। त्यहाँदेखि तपाईँलाई सबैजनाले राम्रो भन्छन् र राम्रै सोच्छन् र सेतै नै राम्रो नजरले हेर्छन् हामीलाई। सो त्यही भएर हामीले त्यो रूपको पछाडि नलागौँ क्या, हाम्रो भित्री मनको पछाडि लागौँ। हाम्रो रूप होइन, रूप रङ्ग भनेको त त्यो दुई दिनको जिन्दगी हो क्या। अहिले यसरी राम्रै छु होइन, भुक्क जस्तै मासु लागेको हुन्छ, चाउरी चाउरी परेको भन्दा गाला राम्रो देख्छ होइन, सबैको नजर त्यसमै जान्छ। तर हाम्रो उमेर गइसकेपछि हाम्रो यो हरेक हुन्छ नि फेसहरू सबै डिफ्रेन्ट हुन्छ क्या, एकदम आफूले नै आफूलाई चिन्न सक्दैन नि त। तर त्यो भएपछि त हाम्रो जवानी त गयो होइन, राम्रो फेस सबै गइसकेपछि सबै गयो। मेरो भित्री मन सेतो भयो भने त्यो हाम्रो फेस सबै डिफ्रेन्ट भयो भने हाम्रोलाई मान्छेले हेर्ने दृष्टिकोण कहिले फरक हुँदैन क्या। त्यही एउटै लेभल हुन्छ कि त्यो उमेरमा जस्तो थियो त्यस्तै भइरहन्छ। किनकि हाम्रो मन सेतो हुनुपर्छ क्या सबैभन्दा ठुलो।
अरूले तपाईँ भन्नु क्या, आफूले तपाईँ भन्दा पनि अरूले तपाईँ भनोस् क्या आफूलाई, त्यो गर्नुपर्छ। त्यही भएर आफू आफ्नो मन एकदम सफा हुनुपर्छ। सबैजनाले एक लेभलले सोच्नुपर्छ। सबैजनालाई रेस्पेक्ट गरेर बोल्न सिक्नुहोस्। सबैजनाको मन, जति पनि मान्छेको मन दुखाउने काम नगर्नु होला। जति पनि मान्छे हुन्छ सबैसँग राम्रो चल्न सिक्नुहोस्। सबैलाई भलो भलो होस् भन्ने चिताउनुहोस्। दुःख पर्दा र सुख पर्दा साथ दिनुहोस्। हमेसा तपाईँलाई चाहिँ बुढेसकाल जति मर्ने बेलाको अवस्थामा पनि तपाईँलाई साथ दिनुहुन्छ क्या त्यो मान्छेले, किनकि तपाईँ राम्रो मान्छे, तपाईँको भित्री मन सेतो छ नि त। बाहिरी मन कालो भएर के भयो र, भित्री मन सेतो छ ताकि तपाईँ जिन्दगीभर जस्तै बुढेसकालसम्म नि तपाईँ सेतो जस्तै राम्रो नजरले हेर्छ क्या तपाईँलाई। तपाईँ बाइचान्स बिमार भयो होला अरे, बाइचान्स कुनै समस्या पऱ्यो होला अरे, एउटा विश्वास हुनुपर्छ। भएपछि हामीलाई जसले पनि साथ दिन्छ जस्तो लाग्छ होइन। त्यही भएर हामी जो पनि मान्छे राम्रो छ, ह्यान्डसम छ, हेर्ने जस्तो छ नि, त्यो मान्छेहरू घमण्ड नगर्नुहोस् क्या। रूपको घमण्ड कहिले गर्नुहुन्न जिन्दगीमा। जति पनि हामी रूपको घमण्ड गर्छ नि, त्यो मूर्खता हो क्या, मूर्ख मान्छे हो त्यो। उसले बनाएको रूप होइन क्या, रूप रङ्ग होइन क्या, त्यो हाम्रो भगवान्ले बनाइदिएको। भगवान् यो हुन्न कि पैसावालासँग हुने भगवान्, गरिबको मनमा हुँदैन भगवान्, सेतो मान्छेकोमा भगवान् हुन्छ, कालो मान्छेको भगवान् हुन्न, त्यो होइन क्या। हामीलाई भगवान्ले यो धरतीमा जन्माउनु त भगवान्ले जन्म, तर पनि बनाउनु त भगवान्ले बनाइदिनु भएको हो नि त। हामी धरतीमा जन्मेर भने चाहिँ हामी इसारा नै भगवान्को इसारा चल्छु होइन र। म यसरी बोल्दैछु, थाहा छैन म भोलि दिन कति दिन कुन बेला मर्छु भनेर थाहा छ त छैन नि त। एक मुठी सास छ बा, एक मुठी सास छ। सबैसँग राम्रो चल्न सिक्नुहोस्। चाहे राम्रो काम चाहे नराम्रो काम, नराम्रो काममा लागेछ भने पनि हामीले हौसला साथ त्यस्तो काम गर्नुहुन्न है, त्यो काम गर्दा हामीलाई नराम्रो हुन्छ, पछि गएर तिमीलाई अप्ठ्यारो पर्छ भनेर हामीले त्यो गर्नु खोजेको कामलाई हामीले त्यो सुधार गर्ने हो होइन। त्यही भएर हामी फेस कालो छु भनेर जो पनि मान्छे दुश्मन गर्नुहुन्छ होइन, म सेतो भए त मलाई हुन्छ नि सबैले राम्रो सोच्थ्यो होला, जस्तै सबैको नजरमा राम्रो हुन्थ्यो होला भनेर त्यो नसोच्नुहोस् क्या। हजुर पहिला फेसमा नहेर्नुहोस्, पहिला यो भित्री मनलाई हेर्नुहोस्। तपाईँले पहिला सबैभन्दा पहिला चाहिँ आफ्नो मन सेतो बनाउनुहोस्, ताकि सबैजना जति पनि मान्छेसँग तपाईँ चल्नुहुन्छ नि त्यो सबै मान्छेसँग तपाईँ राम्रो तरिकाले चल्नुहोस्, तपाईँलाई हमेसा साथ दिनुहुन्छ। त्यो हुन्न कि तपाईँ बुढेसकाल लागि तपाईँ साथै नदिने, त्यो होइन क्या, किनकि तपाईँको मन सफा छ नि त होइन र। साथीभाइलाई सरसफाइ गर्नुहुन्छ, साथीभाइलाई राम्रो हौसला साथ अब नजाने कुरा सिकाउनुहुन्छ, यस्तो गर्दा राम्रो हुन्छ है, यस्तो गर्दा राम्रो हुन्छ भनेर हजुरले हौसला साथ भनिसकेपछि सिकाउनुहुन्छ नि त। बाइचान्स कोही बेला ऋण पैसा हो हाम्रो भनेको धन सम्पत्ति भनेको हातको मैलो हो क्या। सो त्यही भएर कुनै बेला होइन पैसाको पनि आवश्यक पर्न सक्ला, माग्नु जाँदाखेरि मैले एउटा साथीलाई मैले पैसा ऋण मागेँ, मैले त्यो साथीलाई भनेको बेलामा तिर्न सकेन भने त्यो साथीले मलाई दोबारा दिन्छ त? दिन्न नि त होइन। दोबारा मलाई त्यो मान्छेले पैसै दिन्न नि त। त्यो गर्नु भएन क्या। जति हामी बोलेको वचन छ नि त्यो वचनमा हामीले रिटर्न गर्न सक्यो भने नि हमेसा त्यो मान्छेले म माथि विश्वास गर्छ क्या होइन। विश्वास दिलाउनु मान्छेले सबैभन्दा पहिले जति पनि मान्छे हुन्छ नि त्यो मान्छेले विश्वास दिलाउनुहोस्, हमेसा हजुरलाई राम्रो हुनेछ। यो त्यो फेस मेरो कालो छ भनेर दुःखमा नगर्नु होला, तपाईँको भित्री मन सेतो बनाउनुहोस्। हमेसा तपाईँ सबैको नजरमा सेतो नै हुनेछ। त्यो छाला पो कालो हो बा, छाला कालो, रगत सबैको एउटै हुन्छन्, दाँत हुन्छन्, हड्डी हुन्छन्, मासु सबैको हुन्छ बा, यो छाला हो, छाला कालो र सेतो भनेको। सो त्यही भएर हामीले जति पनि मान्छेहरूले रूपको घमण्ड, रूपको जस्तै हाम्रो फेसमा नजाउँ क्या, हाम्रो नजर चाहिँ मनमा जाउँ। सबैभन्दा पहिले हाम्रो मन सफा हुनुपर्छ, सबैजनाको मनमा हामी बस्न सफल हुनुपर्छ, त्यहाँदेखि सबैजना राम्रो गर्छ नि होइन। सो त्यही भएर हामी त्यो म काली छु, म कालो छु, जस्तै म केटी भएँ, म कुनै केटाले मलाई मन पराउँदैन, केटा भए मलाई कुनै केटीले हेर्दैन, म किनकि म कालो छु काली छु भनेर टाउको समातेर बस्ने होइन क्या। रूपले होइन, मैले भने त रूपले होइन, हामीले मनले जित्ने प्रयास गर्नुहोस्। त्यो मन र यो मनलाई, आफ्नो मनले त्यो मनलाई कसरी चाहिँ जित्न सक्छ, कसरी चाहिँ म विश्वास दिलाउन सक्छु उसलाई, त्यो तरिकाले लाग्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ। सो जति पनि सेतो मान्छे हुनुहुन्छ, जति पनि कालो मान्छेलाई कहिले पनि हेपेर नबोल्नु है, कटान्छ भनेको छ अरे होइन। जति पनि कालो मान्छे छ कहिले पनि त्यो दुःखमा नगर्नु होला म कालो छु भनेर। हामीलाई भगवान्ले बनाइदिनु भएको, हामी भगवान्को इसारामा चलेछौँ होइन र। त्यही भएर हामी दुश्मन गर्ने होइन क्या। हामी भनेको भगवान्ले बनाइदिएको छ, हाम्रो बुद्धि भगवान्ले बनाइदिएको, हामी बुद्धि बनायो तर चलाउने त हामीले हो नि त, बुद्धि चलाउने त हामी, दिमाग चलाउने हामीले हो नि त। त्यो सो त्यही भएर हामीले दिमाग चाहिँ राम्रो तरिकाले चलाउँ होइन, हाम्रो मन एकदम सफा होस्, सबैजनाले राम्रो सोचोस् हामीलाई होइन। सो त्यही भएर हामी सबैजना एउटै लेभलको मान्छे हो क्या, एउटै लेभलको मान्छे। त्यो पनि मान्छे, म पनि मान्छे, त्यसलाई काटेर रगत राति आउँछ र मलाई काटेर रगत राति आउने। सो त्यही भएर हामी एउटै लेभलको मान्छे, हामी सबैजना एउटै लेभलमा सोच्नुपर्छ। यो सोच्नुहुन्न कि त्यो कालो मान्छे सेतो मान्छे त्यो काली त्यो यस्तो भन्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। सो धेरै गफ नगरौँ, धेरै लामो भिडियो नबनाऊँ होइन। अनि यहाँ चाहिँ रात परिसकेको छ, धेरै राति नै भइसकेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्दा चाहिँ नबिर्सिनु नि, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, काहीँ कमी कमजोरी भए भन्नुहोस् है, म हरेक कुरा सुधार्न चाहन्छु होइन। मान्छे हो बा गल्ती हुन्छन्, जेब्रो छ हाड बिनाको हल्लिने, त्यो जेब्रो कुनै बेला के बोल्छु मात्रै मनमा के बोल्छु भनेर सोच्छु, त्यसको बाद यो जेब्रो नि फ्याट्ट अर्को बोलिदिन्छ, त्यस्तो हुन्छ। त्यही भएर हामी जति पनि गल्ती गरे नि सुधार्ने मौका दिनु पनि राम्रो कुरा हो। सो त्यही भएर गल्ती भए माफ गरिदिनु होला, कमेन्टमा भनिदिनु होला, यस्तो भयो उस्तो भएन, म त्यो कुरालाई लिएर म सुधार गर्नेछु। र जति पनि अहिले हजुरहरूले मेरो भिडियो हेरिदिनु भएको छ, thank you so much. जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यस्तै यस्तै मैले जानेर मैले बुझेको अनुसार यस्तै यस्तै कुरा हजुरहरूलाई सेयर गर्न आउनेछु। नयाँ नयाँ ब्लगहरू पनि हजुरहरूको माझमा ल्याउने नै छु। So thank you so much सबैजनालाई। अनि यति धेरै माया अनि यति धेरै साथ सबै चाहिँ thank God. यति धेरै माया पाउँछु भनेर मैले युट्युबमा थाहै थिएन क्या, तर म युट्युबमा छिरेँ भने यति धेरै माया पाएँ, my God, म खुसीको सीमै भन्न सक्दिनँ। कति खुसी हुन्छ क्या म, किनकि यति धेरै माया पाएको छु नि त। सो त्यही भएर हजुरहरूको यो माया, यो साथ र सपोर्ट हमेसा रहिरहोस्। म पनि जति सक्नु सक्छु हजुरहरूलाई हमेसा साथ दिनेछु। Thank you so much है सबैजनालाई। ल अनि गुड नाइट। मेरो चाहिँ राति भइसकेको छ, म भिडियो पनि राति नै बनाएको छु। Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मरेन बाँचे दैवले साँचे, फेरि भेटौँला है अर्को भिडियोमा। सबैजनालाई बाई बाई, जय नेपाल, जय युट्युब च्यानल। जति पनि मेरो साथीहरू हुनुहुन्छ सबैजनालाई गुड लक। धेरैजना साथीहरू धेरै माथि पुग्नुहोस्, अझै धेरै माथि पुग्नुहोस् भन्ने मेरो चाहना र देख्ने हेर्ने चाहना छ। सबैजनाले लाई एकदम उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यसरी नै सफलता हासिल गर्दै जानुहोला। So good luck, thank you so much सबैजनालाई, बाई बाई।